हुँदैन नि यो।
हुँदैन रहेछ यो त।
हुँदैन नि।
मैले लिएर लगेर
नभए त यत्रो
यो त चिमल हो,
ट्राई गरेको त।
बिरुवा छ।
हाम्रोतिर पनि हुँदैन, गर्मी जाडोमा हुने नि त।
हजुर, मरिहाल्दो रहेछ।
लाली गुराँस हो यो, चिमन होइन।
चिमल लाली गुराँस हुँदैन हाम्रोतिर, त्यो गुराँस मात्र हो।
मैले लगेर धुप्पी जाग्यो होइन, यो चाहिँ जागेन।
चम्चाहरू खोजौँ न, कसको झोलामा राख्यो नि?
त्यही त।
मेरो झोलामा त खोजेको अब।
अरू बुस्सेकोमा होला।
मेरोमा कहाँ हाल्यो भने मेरोमा हाल्यो।
यो भाँडा भएकोमा थिएन कि उयो प्लास्टिकमा छैन भाँडा भएकोमा?
होइन नि, मैले उयो बोटको एउटा चम्ची कि कति त्यति थियो।
चम्चा त हामीभन्दा त धेर पनि निकै पो थियो जस्तो लागेको थियो।
म हाम्रो तिनवटा थियो, एउटा बगिरहेको
मैले एउटा लिएको थिएँ।
मैले एउटा
एउटा साथीकोमा निम्ताले साथीकोमा लगेर आएको थियो कि एक्स्ट्रा।
साथीको कहाँ छ? साथी
ऊ त्यस्तो खालको चम्ची छ हौ, अनि ऊ त्यो माथि खुट्टा भएको अठाउनेको एउटा मात्रै छ त्यहाँनिर।
यो चाहिँ मेरो एउटा हो, यो मेरो हो।
अनि त्यो तल्लो अलिक सानो खालको छ नि, हो तिनीहरू चाहिँ हाम्रो त्यहाँ।
यो हो, यो खालको दुइटा छैन रहेछ होइन।
हो, त्यो चाहिँ
उयो मैले बोक्ने झोला पनि सायद गोजीतिर छ कि।
ज्यादा सुन्नु।
त्यो नुन बिलाउनुको लागि क्या चलाइदिएछु मुनि ढिका। हाम्रोतिर यति लाउँदाखेरि नै कडा न कडा हुन्छ, यहाँ त यति लाउँदा पनि।
त्यता बाक्लो पानी गएर होला।
धेरै लाग्दो रहेछ, लाग्दै नलाग्ने है जति लाउँदा नि।
हजुर हजुर,
एकछिनमा खाने
यता फर्केर खाने।
धुले नुनै जाने रहेछ यो, त्यो सर सर लगाइदिनु।
धुले नुन भए हामीले एक प्याकेटै झन्डै सकिसकिन्थ्यो होला।
त्यही त,
तर धुले नुन अलिक कडा हुन्छ जस्तो लाग्छ, एक चम्ची नुन लाउँदा दुख्ने ठिक्कै हुन्छ नि।
त्यही त।
कडा होइन, त्यो चाहिँ भनेको ठिक्क लाउँदा लाग्दैन, धेरै लाउँदा तितो।
अन्त त थोरै बोल्छ, खतरा बोल्छ है, काटी मुटुमै छुने बोल्छ त, चित्त बुझ्दो बोल्छ है।
तर खान त स्वास्थ्यलाई त त्यही नै चाहिँ भन्दै भन्थ्यो।
नुन चाहिँ फेरि अहिले चाहिँ ढिक्के नै हुन्छ।
ढिकै नै हुन्छ त्यो औषधि के के लगाएको मिक्स गरेको आयोडिन बढी।
हाम्रो गाउँघरमा त अहिले ढिकै नै
ढिकै राम्रो हो, मिठो टेस्ट पनि हो।
खाइन्छ।
त्यो नखानेलाई त त्यो उता मिठो लाग्दैन आयोडिन।
अलिअलि उखालेर भन्नुपर्छ। यहाँ पनि छ नि। बेरमाको पनि पुग्छ त होइन।
हाम्रोतिर यस्तो हुँदैन नि, कालो कालो हुन्छ यो असरेको गेडा जस्तो।
ठुल्ठुलो खालको पाक्दा त कालो हुन्छ नि, नपाकेको पो हुन्छ।
थाहा
अमिलो।
फिर्दा चाहिँ दुई तिनवटा चार पाँच 9-10 वटा चाहिँ म लानुपर्छ धुपीको बिरुवा, नबिर्सिउँ है।
खाए जस्तो भयो।
त्यही टर्र टर्र अघि भएर मैले चाखेको।
के हो तर? ए त्यो मुस्नेरी
यो गेडा।
हजुर, पाएकै छैन र होला यो यस्तो भएको।
पाकेको छैन नि त, पाकेपछि त मिठो हुन्छ, अमिलो अमिलो मिठो हुन्छ। यताको तर्रो हुँदो रहेछ हाम्रो त्यो माथि।
सेम असारे नै जस्तो लाग्यो सुवात्तामा त यसको।
यो ठुल्ठुलो पनि हुँदो रहेछ माथि त, मिठो न मिठो हुन्थ्यो त सिप्राकतिर। कस्तो राम्रो रुखहरू मसिनो।
त्यसलाई चाहिँ यो धुपीलाई चाहिँ टोक्री बनाएर, बाँसको टोक्री होइन, सानो दुलो छेरिदिनु पऱ्यो काँटीले, पानी लगाइराख, आफै तप तप झरिरहेको छ नि त।
मात्रै लगभग दुई सेकेन्डमा चाहिँ एक थोपा झर्नु पऱ्यो कि बनाएर।
तप झरोस् न चिसिएको हुनुको लागि। त्यो एउटा धाराको छेउमा दुईपट्टि रोप्नु पऱ्यो।
मैले पहिला जाँदाखेरि लगेको यति अग्लो भइरहेको छ बिरुवा, यत्रो यत्रो लगेको बिरुवा भइरहेको चट्ट।
अनि कुनै कुनै कान्छो त एक सुर्ती त किन कडा नभएको भने त्यहाँ नसुताएर पो रहेछ, गोजीमा ढुक्क कडा भएको।
लाली गुराँसको बिरुवा चाहिँ पिल्सेरै मर्छ। यत्रो चाहिँ भएर
अब कति 15 मिनट।